जापानले आणविक हतियार प्राप्त गर्ने विषयमा आन्तरिक छलफल सुरु गरेको भन्दै रुसले कडा विरोध जनाएको छ। रुसी उपविदेश मन्त्री आन्द्रे रुडेन्कोले जापानको यस्तो कदमले उत्तरपूर्वी एसियाको सुरक्षा सन्तुलन बिगार्ने चेतावनी दिएका छन्। तास समाचार एजेन्सीसँग कुरा गर्दै रुडेन्कोले मस्को जापानमा गैर आणविक सिद्धान्तसँग सम्बन्धित संवैधानिक प्रावधानमा सम्भावित परिवर्तनबारे भइरहेको छलफलप्रति सचेत रहेको बताए। उनले रुसले यस विषयमा स्पष्ट चासो व्यक्त गर्दै आलोचना गरेको उल्लेख गरे। जापानको सैनिकरणले क्षेत्रीय अवस्था झन जटिल बनाउने र यसबाट खतरा महसुस गर्ने देशहरूले कडा प्रतिक्रिया जनाउन सक्ने उनको भनाइ छ। यसै हप्ता जापानका प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले जापानसँग आणविक हतियार हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। यो भनाई जापानको लामो समयदेखिको गैर आणविक नीति र संवैधानिक अडान विपरीत भएकाले अन्तर्राष्ट्रिय स्तरमा विवाद उत्पन्न भएको छ। दोस्रो विश्वयुद्धपछि जापानले आणविक हतियार नबनाउने, नराख्ने र भित्र्याउन नदिने नीति अपनाउँदै आएको छ।